सम्माननीय सभामुख महोदय, सरकारले पटक पटक विद्युतीय कारोबारलाई प्रोत्साहन गर्ने भन्ने गरेको छ। तर सभामुख महोदय, यदि मैले कसैलाई नगद 100 रुपैयाँ दिएँ भने कुनै पनि प्रकारको कर लाग्दैन, पैसा दिए बापतको रकम पनि तिर्नु पर्दैन। तर यदि मैले डिजिटल प्लेटफर्म मार्फत कसैलाई 100 रुपैयाँ दिनु पर्यो भने रकम तिरे बापत, ट्रान्ज्याक्सन गरे बापतको रकम र त्यसमा लाग्ने कर समेत गरेर 111.3 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ, जसले गर्दा हामी डिजिटल ट्रान्ज्याक्सन गर्न निरुत्साहित भइरहेका छौँ। यदि सरकारले साँच्चीकै डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने हो भने कर कटौती गर्दै निःशुल्क डिजिटल भुक्तानी प्रणालीको विकास गर्न आवश्यक छ। त्यसैले म सभामुख मार्फत नेपाल सरकार र अर्थ मन्त्रालयलाई तत्कालै नीति परिवर्तन गरेर हुन्छ कि राष्ट्रिय भुक्तानी प्रणालीको स्थापना गरेर हुन्छ कि हाल भएका पेमेन्ट गेटवेजलाई समेत मार्कामा नपर्ने गरी डिजिटल ट्रान्ज्याक्सन निःशुल्क बनाउन आजैबाट काम सुरु गर्नको लागि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।